मङ्गलं भगवान् विष्णुः, मङ्गलं गरुडोध्वजः, मङ्गलं पुण्डरीकाक्ष, मङ्गलाय तनो हरिः। नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा टेलिभिजनको विशेष कार्यक्रमको प्रतीक्षामा बस्नुहुने तपाई समस्त दर्शक महानुभावहरूमा म युवा ज्योतिषी अमृत पौडेल स्वागतम गर्न चाहन्छु। दर्शक महानुभावहरू, सदाका झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ कार्यक्रम आजको राशिफलको साथमा। कार्यक्रम आजको राशिफलमा पञ्चाङ्ग र राशिफलको विषयमा विस्तृत रूपमा चर्चा परिचर्चा गर्नका निमित्त हामी यहाँहरू समक्ष आइसकेका छौँ। कार्यक्रममा पञ्चाङ्ग र राशिफलको विषयमा जानकारी त गराउँछौँ नै र तपाईँको आजको दिन कस्तो रहन्छ, के कस्ता कार्यहरूले सकारात्मक अथवा नकारात्मक बनाउन सक्छ, यी यावत विषयसँग सम्बन्धित रहेर कुराकानी गर्छौँ। आउनुहोस्, ढिला नगरिकन सुरु गरौँ कार्यक्रमको पहिलो प्रस्तुति आजको पञ्चाङ्ग। आज विक्रम सम्वत 2078 साल फागुन महिनाको 8 गते रहेको छ भने इस्वी सम्वत 2022 फेब्रुअरी 20 तारिक रहेको छ। शक सम्वत 1943, नेपाल सम्वत 1142 सिल्लागा राक्षस नाम्नी संवत्सर श्री सूर्य उत्तरायण समेत रहेको छ। ऋतुमा शिशिर ऋतु आज बारमा विशेष गरेर आइतबार रहेको छ भने तिथिमा फाल्गुन कृष्ण पक्षको चतुर्थी तिथि रहेको छ 21:12 भने तत्पश्चात पञ्चमी तिथि रहनेछन्। नक्षत्रमा आज हस्ता नक्षत्र बेलुका 5:04 रहेको छ भने तत्पश्चात चित्रा नक्षत्र रहनेछन्। योगमा शूलयोग 15:42 रहेको छ भने तत्पश्चात गण्डयोग रहनेछन्। करणमा बबकरण 9:47 रहेको छ भने तत्पश्चात बालवकरण रहनेछन्। आज चन्द्रमा कन्या राशिमा विराजमान हुनुहुन्छ। आनन्दादि योगमा मानस योग रहेको छ। दिनमान आज 28 घडी 15 पला रहेको छ। बिहान सूर्योदय 6:39 जाँदा भइसकेको छ भने सूर्यास्त बेलुका 5:57 जाँदा रहेको छ। आजको राहुकाल समय दिउँसो 4:34 देखि 5:59 रहेको छ। आजको राहुकाल समय अवधिमा कुनै प्रकारका शुभ कार्यहरू गर्नु वर्जित रहन्छ। यात्रा आदि कार्यहरूमा सचेत र संयमित रहेर अगाडि बढ्नुहोला। आज आइतबार, आइतबारका दिनमा गर्नुहुने शुभ कार्यहरू र गर्न नहुने अशुभ कार्यको चर्चा गरौँ। सुरुमा शुभ कार्यबाट औषधि र काठसँग सम्बन्धित कार्यहरू सुरु गर्न आजको दिन शुभ मानिन्छ। अध्ययन सुरु गर्न र फलामका सामानहरू खरिद गर्न पनि आजको दिन शुभ मानिन्छ। सरकारी कामकाजहरूका लागि आजको दिन उपयुक्त मानिन्छ। अशुभ कार्यको चर्चा गरौँ। पश्चिम दिशातर्फको लामो दूरीको यात्राहरू गर्नु आज त्यति शुभ मानिँदैन। विदा समारोह आयोजना गर्न पनि आजको दिन त्यति शुभ मानिँदैन। वैवाहिक समारोह अथवा विवाहका लागि पनि आइतबारको दिन त्यति उत्तम भने मानिँदैन। यो थियो आजको पञ्चाङ्ग। यस्तै गरेर सुरु गरौँ आजको राशिफल के कस्तो छ। मेषदेखि मीनसम्मको राशि। आउनुहोस्, ढिला नगरिकन सुरु गरौँ। राशि मध्येको पहिलो राशि मेष राशि। बन्न निश्चय गरेका काम कार्यहरू अचानक बिग्रन सक्छन्। लगानी अथवा दौडधुप, श्रम र प्रयत्नको उचित मूल्य भने नपाइने समय देखिन्छ। आय आर्जनका स्रोतहरू बढेर जानेछन् भने व्यापारमा पनि बढी नै फाइदा हुने समय हो। विभिन्न भौतिक साधनहरू जुटेर जानेछन्। प्रसन्नता पनि मिल्नेछ। आफन्तसँग असमझदारी पनि बढ्न सक्छ। मेहनतले कीर्ति दिलाउनेछ। विद्यार्थी महानुभावहरूका लागि आजको दिन त्यति सकारात्मक देखिँदैन। केही हदसम्म चुनौतीको सामना गर्नुपर्ने स्थिति हो। व्यापार व्यवसाय गर्नुहुने महानुभावहरूका लागि आजको दिन केही खर्चिलो समय देखिन्छ। राजनीतिमा लाग्नुहुने महानुभावहरूका लागि आफ्ना गोप्य कुराहरू बाहिरिन सक्ने सम्भावना हो, तसर्थ सचेत रहनुहोला। सरकारी कामकाजमा यहाँहरू लागिरहनु भएको छ भने आज काम कार्यबाट भने त्यति जस नपाइने अवस्था देखिन्छ। तपाईँ मेष राशि हुने जातकहरूका लागि। आउनुहोस् दर्शक महानुभावहरू, सुरु गरौँ वृष राशि। प्राप्त न्यून उपलब्धिले मन बुझाउनु पर्ने स्थिति हो, तर पनि मन बुझाउन भने नसकिएला। नयाँ काममा हात हाल्न केही समय पर्खँदा राम्रो हुनेछ। आम्दानी बढ्नेछ भने परिवारजनका आवश्यकताहरू पूरा हुने समय पनि हो। दिगो फाइदाका लागि लगानी बढाउन सकिनेछ। रमाइलो क्षणमा अचानक खिन्नता भने बढेर जाने हो। सोचेको लाभ नमिल्न सक्छ। त्यस्तै गरेर बन्द व्यापारमा लाग्नुहुने महानुभावहरूका लागि आजको दिन त्यति सकारात्मक देखिँदैन। भाग्यले विभिन्न अवसर त थम्याउनेछ, तर आएका अवसरहरू हातबाट फुत्किने अवस्था पनि हो। तपाईँ वृष राशि हुने जातकहरूका लागि। आउनुहोस् दर्शक महानुभावहरू, सुरु गरौँ मिथुन राशि। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ। दाम, इनाम र प्रतिष्ठा पनि कमाउने समय हो। सामाजिक दायित्व बढ्नेछ।
बौद्धिक कार्यबाट केही मात्रामा धनलाभ हुने समय हो। आफ्नो प्रतिभा अरूलाई देखाउन सकिनेछ। गुरुजनको विशेष सहयोग जुट्न सक्छ अथवा साथ जुट्न सक्छ भने अध्ययनमा पनि प्रगति हुने समय देखिन्छ। पहिलेको सम्झौता भङ्ग हुन सक्छ। सचेत र संयमित रहनुहोला। आजको दिन सकारात्मक नै हो भन्दा फरक पर्दैन। तपाईँ मिथुन राशि हुने जातकहरूका लागि आउनुहोस् दर्शक महानुभावहरू, सुरु गरौँ कर्कट राशि। भूमि, वाहन र पैतृक सम्पत्तिबाट विशेष लाभ मिल्ने समय हो। व्यापारमा पनि प्रशस्त मात्रामा फाइदा हुने सम्भावना देखिन्छ। प्रतिष्ठित काम गर्ने मौका छ। अरूलाई प्रभावित पारेर दाम, इनाम र प्रतिष्ठा कमाउने समय त रहिआएको छ। कामले कृतिमानी दिलाउनेछ। सम्भावनाहरू पनि बढिरहेको छ। सहयोगीको भरपर्दा चिताएका कामहरू बन्न सक्छन्, तर सजग पनि रहनुपर्ने अवस्था भने हो। आज विशेष गरेर विद्यार्थी महानुभावहरूका लागि केही सकारात्मक र त्यस्तै गरेर वैवाहिक जीवनमा बाँधिनुभएका महानुभावहरूका लागि केही नकारात्मक समय हो। स्वास्थ्यमा ख्याल गर्नुहोला, अन्य कुरा सकारात्मक नै रहन्छ। यो थियो कर्कट राशि। सुरु गरौँ सिंह राशि। सिंह राशि हुने जातकहरूका लागि भाग्यले सोचे भन्दा बढी नै फाइदा दिलाउन सक्ने अवस्था हो। चुनौतीहरू स्वतः हटेर जानेछन् भने कर्मयोग र आम्दानीले पनि पछ्याइरहनेछ। कमी कमजोरीले चिन्ता बढाउन सक्छ। अरूका लागि बुद्धि र श्रम खर्चनु पर्नेछ। श्रम गरिकन मूल्य प्राप्त नहुने समय पनि हो। स्वास्थ्यमा कमी कमजोरी र उपचारमा केही खर्च बढ्ने सम्भावना हो। मुख्य काममा बाधा हुने देखिन्छ। आज बोल्दाखेरि विचार पुर्याउनुहोला। तपाईँ सिंह राशि हुने जातकहरूका लागि। दर्शक महानुभावहरू, आउनुहोस् सुरु गरौँ कन्या राशि। प्रतिस्पर्धामा केही कमजोर साबित भने पक्कै पनि भइनेछ। आफन्तबाट समेत टाढिनुपर्ने समय रहेको हो। वैदेशिक क्षेत्रबाट भने सामान्य लाभ लिन भने सकिनेछ। प्रयत्न गर्दा मौकाको फाइदाहरू लिन सकिनेछ। यात्रामा विशेष लाभ होला। शत्रु र रोगबाट छुटकारा मिल्ने समय छ। परिस्थितिले पनि अप्ठ्यारो मोडमा पुर्याउन सक्छ। तपाईँ कन्या राशि हुने जातकहरूका लागि। आउनुहोस् दर्शक महानुभावहरू, सुरु गरौँ तुला राशि। व्यवसायमा लगानी बढाउनु पर्ने समय छ। आम्दानी प्रशस्तै बढेर जानेछ। आतिथ्यपूर्ण सम्मान पनि पाइनेछ। यद्यपि प्रेमको बन्धन कसिने बेला हो। दाम्पत्य जीवन सुखद तथा समृद्ध बन्ने पनि हो। प्रतिस्पर्धीहरूले हार खानेछन् भने ईर्ष्या गर्नेहरूलाई मेहनतको पाठ सिकाउन सकिनेछ। स्रोत साधन जुट्नाले दिगो फाइदा हुने काममा भने लगानी गर्ने अवस्था भने सिर्जना हुन सक्छ। तपाईँ तुला राशि हुने जातकहरूका लागि। दर्शक महानुभावहरू, सुरु गरौँ राशिमध्येको आठौँ राशि वृश्चिक राशि। कामले अरूको मन लोभ्याउँदै दाम, इनाम र प्रतिष्ठा कमाउने बेला त रहिआएको छ। सहयोगीहरूले राम्रो फाइदा दिलाउनेछन्। सवारी साधन अथवा भौतिक साधनहरूको उपयोग गर्दा अलिक सावधानी अपनाउनु पर्ने हो। समग्रमा दिन उत्साहपूर्ण रहनेछ। व्यावसायिक यात्राका सम्भावना बढ्नेछन्। मेहनत गर्दा सामान्य आम्दानी पनि भइरहनेछ। व्यवसायमा पनि फाइदैको समय हो भन्दा फरक पर्दैन। तपाईँ वृश्चिक राशि हुने जातक तथा दर्शक महानुभावहरूका लागि। आउनुहोस् दर्शक महानुभावहरू, सुरु गरौँ धनुराशि। विशेष योजनाहरू बनेर जानेछन्। टाढिएका साथीभाइ नजिकिनाले हर्ष बढ्नेछ। धेरैले आफ्ना कामको तारिफ समेत गर्नेछन्। इच्छा शक्ति बढ्नुका साथै चिताएको काम समेत सजिलै सम्पादन हुनेछ। परम्परालाई समय सापेक्ष परिवर्तन गर्न सकिनेछ। आफूलाई कमजोर भएको अनुभूति समेत बढ्ने हो। अस्वस्थताले काममा ढिला सुस्ती भने पक्कै पनि हुनेछ। तपाईँ धनुराशि हुने जातकहरूका लागि। दर्शक महानुभावहरू, सुरु गरौँ मकर राशि। आज अनायासै धन खर्चनु पर्ने आवश्यकताहरू पर्न सक्छन्। आम्दानी बिगार्नेहरू सक्रिय रहन सक्छन्। सोचेभन्दा कम मात्रामा फाइदा मिल्नेछ। केही विवादमा समेत परिने योग हो। सजग रहनुहोला। आलस्य गर्ने बानीले समस्या निम्त्याए पनि मेहनतीहरूका लागि समय उत्साहजनक रहनेछ। प्रयत्न गर्दा सजिलै लक्ष्य प्राप्त गर्न भने सकिनेछ। तपाईँ मकर राशि हुने जातकहरूका लागि। दर्शक महानुभावहरू, सुरु गरौँ कुम्भ राशि। अवसर आए पनि मौकामा लाभ उठाउन भने नसकिएला। ठुलै प्रयत्न गर्दा सामान्य फाइदा भने भइरहनेछ, तर आजको लाभांश सुरक्षित वा सञ्चय भने नहुन सक्छ। मुद्दा मामिलामा पनि विजयी भइने हो। व्यापार तथा उद्योगतर्फ सामान्य फाइदाको योग छ। नयाँ योजनाहरू कार्यान्वयनमा ल्याउन भने निकै मेहनत गर्नुपर्नेछ। तपाईँ कुम्भ राशि हुने जातकहरूका लागि। दर्शक महानुभावहरू, सुरु गरौँ राशि मध्येको 12औं राशि मीन राशि। प्रतिष्ठित काम गर्ने सुअवसर प्राप्त हुनेछ। साथीभाइको सहयोगले हिम्मत समेत दिलाउनेछ। अरूलाई प्रभावित पारेर काम बनाउने समय हो। अधिकारका लागि केही सङ्घर्ष भने गर्नु नै पर्नेछ। प्रतिस्पर्धीहरूले अप्ठ्यारोमा पार्ने प्रयास गर्नेछन्। परिस्थिति अलिक प्रतिकूल रहने देखिन्छ। पशु र कृषिबाट सोचेको लाभ भने नहोट्न सक्छ। तपाईँ मीन राशि हुने जातकहरूका लागि। दर्शक महानुभावहरू, हामीलाई अन्त्यसम्म हेरेर साथ दिनुभयो, यहाँहरू सम्पूर्णमा विशेष धन्यवाद प्रकट गर्दै कार्यक्रमबाट बिदाई हुन चाहन्छु। म युवा ज्योतिषी अमृत पौडेल। हामीलाई भेटेर ज्योतिषीय परामर्श, वास्तु परामर्श, बाबुनानीको चिनाकुण्डली निर्माण जस्ता कुनै पनि ज्योतिषशास्त्रसँग सम्बन्धित समस्याको समाधान लिन चाहनुहुन्छ भने टेलिभिजन स्क्रिन अगाडि देखाइएको नम्बरमा प्रत्यक्ष रूपमा कुराकानी गर्दै हामी समक्ष आफ्ना समाधानहरू लिन सक्नुहुनेछ। 9856011997 र 9805272615 को लाइन भने खुल्ला रहिरहेको छ। हामीलाई फोन गरेर आफ्नो समस्याको समाधान लिन सक्नुहुनेछ भन्दै म कार्यक्रमबाट बिदाई हुन चाहन्छु। युवा ज्योतिषी अमृत पौडेल, यहाँको दिन शुभ रहोस्, यहाँको भविष्य शुभ रहोस्। अस्तु, शुभ मङ्गलम।